यस साता सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ भने चाँदीको मूल्य पनि उच्च बिन्दुमा कारोबार भएको छ। यस साताको अन्तिम दिन अर्थात् भदौ 13 गते शुक्रबार नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको हो। सो दिन सुन प्रति तोला 2,00,600 रुपैयाँमा कारोबार भएको थियो। यसअघि सुनको उच्च मूल्य 1,99,400 रुपैयाँ थियो। अघिल्लो रेकर्ड मूल्यको तुलनामा सो दिनको मूल्य प्रति तोला 1,200 रुपैयाँ बढेको हो। यस साताको पहिलो दिन अर्थात् आइतबार प्रति तोला 1,97,500 रुपैयाँमा कारोबार भएको सुन अन्तिम दिनसम्म आइपुग्दा तोलामा 3,100 रुपैयाँ बढेको हो। अमेरिकी ब्याङ्क फेडरल रिजर्भको ब्याजदर घटाउने संकेत, अमेरिकी डलरसँग भारतीय रुपियाँ कमजोर रहनु, साथै चीन, भारत र टर्की लगायतका देशहरूले डलर सञ्चितको सट्टामा सुन सञ्चितलाई जोड दिँदा सुन र चाँदीको भाउ नेपाली बजारमा उच्च रहन पुगेको नेपाल सुनचाँदी व्यवसायी संघले बताएको छ। यो साता चाँदीको मूल्यले पनि नयाँ रेकर्ड बनाएको छ। गत साता साउन 10 गते तोलाको 2,360 रुपैयाँ पुगेर रेकर्ड बनाएको चाँदी शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको थियो। आइतबारको तुलनामा भने शुक्रबार चाँदीको मूल्य प्रति तोला 10 रुपैयाँ बढेको हो।